यस्तो अचम्म कुरा अहिलेसम्म सुन्नुभएको छैन होला यहाँले। हिन्दू धर्ममा अथवा शास्त्रमा अथवा सनातन संस्कारमा यस्तो पनि हुन्छ र? पक्कै पनि यहाँले यो कुरा सुन्नुभयो भने दङ्ग पर्नुहुन्छ। कुरा के हो त? ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। हामी आज हो दर्शकवृन्द शीतलाष्टमीको बारेमा कुरा गर्दैछौँ। यस्तो पनि दिन हुन्छ कि वर्ष दिनमा एक दिन यस्तो दिन आउँछ जुन दिन बासी खाना खाइन्छ। हाम्रो हिन्दू परम्परा अनुसार, सनातनी संस्कृति परम्परा अनुसार बडा विचित्र विचित्रका पर्वहरू पनि आउने गर्छन्। चैत्र कृष्ण पक्षको अष्टमीको दिन एउटा यस्तो पर्व मनाइन्छ जसलाई शितलाष्टमी भन्ने गरिन्छ। हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण व्रत र पर्वको रूपमा यो शीतलाष्टमीको दिनलाई लिने गरिन्छ र शीतला माताको पूजा गरिन्छ। यस दिनमा माता पार्वतीकै स्वरूप हो भनेर शास्त्रहरूले बताएको छ। शास्त्र अनुसार शीतला माता अथवा जुन दिन हामी व्रत गर्छौँ, पूजा गर्छौँ, शीतला माताको त्यस दिनमा पूजा गर्नाले रोग, महामारी र विशेष गरी छाला सम्बन्धी समस्याहरू यावत घरमा परिवारमा झ्यार झ्यार झुरझुर दुख बिमारहरू भइरहन्छ, सधैँभरि बिमारीहरू टुट्दैन भने त्यस्तो परिवारमा, त्यस्तो घरमा यो व्रत एकदमै सटिक, एकदमै राम्रो मानिन्छ शास्त्रहरूको अनुसार। हिन्दू समाजमा विश्वास गरिन्छ कि जसले श्रद्धा र भक्तिभावले शीतला माताको पूजा आराधना गर्दछ, व्रत आदि गर्दछ, उसलाई त्यस्ता किसिमका कुनै पनि सरुवा रोग, विशेष गरेर त्यस्ता सरुवा रोगहरू को चाहिँ प्रकोप हुँदैन र घर परिवारमा स्वस्थ हुन्छ, शान्ति कायम हुन्छ भन्ने गरिन्छ। शितलाष्टमी चैत्र कृष्ण पक्षको अष्टमीको दिनमा पर्ने गर्छ। यस दिनमा मनाइने गर्छ। यस दिनको मुख्य विशेषता भनेको शीतला भोजन हो। कस्तो हो त शीतला भोजन? हो, यो दिनमा घरमा चुलो जलाउनु हुँदैन, आगो बाल्नु हुँदैन, चुलोमा चाहिँ धुवाँ निकाल्नु हुँदैन अथवा त्यस दिनमा पकाउनु हुँदैन। यहाँले बुझ्नुहोला। कहिले भन्दा पर्सि अष्टमीको दिन चैत्र 27 गते बुधबार परेको छ। 2082 साल चैत्र 27 गते बुधबारको दिन अष्टमी तिथि परेको छ भने त्यस दिनमा बुधबार पनि परेको छ। अर्को झन राम्रो संयोग, बुधबार अष्टमी पर्यो भने जसलाई बुधाष्टमी भन्ने गरिन्छ, यो त शक्तिशाली ग्रहणभन्दा पनि राम्रो दिन हो। राम्रो कुन मानेमा यहाँले मन्त्र सिद्धिहरू गर्नु छ, कुनै पनि मन्त्रहरूको अथवा साधकहरू हुनुहुन्छ, मन्त्र सिद्धिको लागि यस्तो दिन खोजेर पाइँदैन। यो दिनमा अर्को काम त्यो पनि गर्न सक्नुहुन्छ। अर्को कुरा पनि यो दिन भैरवाष्टमी पनि हो। भैरव साधना गर्नुहुनेहरूको लागि अथवा शनिको प्रकोप महामारीले हजुरलाई सताइरहेको छ, शनिको साढे साती गोचरमा आइरहेको छ अथवा राहुको एकदमै भयङ्कर समस्या छ, कालसर्प आदि गरेका दोषहरू छन्, राहु केतु जनित विभिन्न प्रकारका समस्या दोष योगहरू कुण्डलीमा बनेका छन्, यी यावत अवस्थाहरूमा यहाँले भैरवाष्टमीको दिनमा, शीतलाष्टमीको दिनमा, बुधाष्टमीको दिनमा, यो चाहिँ फागुन 27 गते बुधबारको दिनमा यहाँले यो दिन व्रत गर्न सक्नुहुनेछ। शीतलाष्टमीकै कुरा गर्नुपर्दा हामी आज विशेष गरेर शीतलाष्टमीको बारेमा कुरा गर्दैछौँ। शितलाष्टमी शीतल भोजन गर्ने दिन हो भनेर पनि बुझ्नु पर्दछ। र कसरी शीतल भयो भन्दा सप्तमीकै दिनमा, अघिल्लै दिनमा, भोलि नै अघिल्लै दिनमा चाहिँ 27 गते पर्व पर्छ भनेपछि 26 गते भोलिको दिन यहाँले पर्सिको लागि सम्पूर्ण भोजनहरू, खानेकुराहरू भोलि नै तयार गरेर राख्नुहोला, सुरक्षित गरेर, छोपछाप गरेर। अनि पर्सि त्यही चाहिँ भोलि पकाएको जुन बासी हुन्छ नि त, पर्सि त अरू दिनमा त बासी खाइँदैन हो, पर्सि चाहिँ त्यो बासी भोजन शीतला माता लगायत आफ्नो चाहिँ भोग व्यञ्जन लगाएर भगवान्को जुन पूजा व्रत गर्नुहुन्छ त्यो दिनमा त्यही भोग लगाएर खाने हो भनेको बासी खाने दिन हो यो दिन। र त्यही तरिकाले नै यो व्रत मनाइन्छ। शास्त्रमा यसको प्रमाणहरू पनि छ, म यहाँलाई प्रमाण पनि दिन्छु। र यो सप्तमीमै पकाएर राखेर अष्टमीको दिनमा खाने गरिन्छ, भोजन ग्रहण गर्ने गरिन्छ। यही कारणले पनि यसलाई शितलाष्टमी भनिएको हो। कतिपय स्थानमा यो पर्वलाई बसौडा पर्व पनि भन्ने गरिन्छ भारतमा, विशेष गरेर हाम्रोमा शितलाष्टमी नै भन्छौँ। शास्त्रीय रूपमा शीतला माताको महिमा स्कन्द पुराण र भविष्य पुराणमा व्यापक रूपले पाइन्छ। स्कन्द पुराणमा उल्लेख गरेको एक प्रसिद्ध श्लोक छ, त्यहाँ चाहिँ प्रसङ्ग छ, शीतला शीतला देवी सर्वरोग निवारिणी, सर्वरोग निवारिणी, यह पूजयेत् तु भक्त्या तस्य रोगो न जायते। जसले यो शीतला देवी माताको पूजा गर्दछ त्यस्तो भक्तको कुनै पनि रोगहरूको प्रकोप हुँदैन, रोग लाग्दैन त्यस्तो व्यक्तिलाई भनेर भनेको छ। यसको अर्थ त्यही हो, यति शक्तिशाली छन् जुन रोग हटाउनको लागि माता शीतलाको चाहिँ आशीर्वादले गर्दाखेरि कुनै पनि रोग व्याधिहरूले छुँदैन भन्ने गरेको छ यो शास्त्रले भन्यो। अर्को कुरा शास्त्रमा शीतला माताको स्वरूप पनि वर्णन गरेको छ। देवीलाई गदा अर्थात् गर्दभ भनिन्छ। गर्दभको सवारी भनेको गदामा सवारी भएको रूपमा चित्रित गरिन्छ भने माताको एउटा हातमा झाडु, एउटा हातमा पानीको कलश यसरी लिनुभएको त्यो जुन सरसफाइको कारक भनौँ न, देवीलाई चाहिँ सरसफाइ गर्ने सफा। यो चाहिँ कस्तो मौसम पनि हुन्छ भन्दा अब जाडो गयो गर्मी भत्तै आउँछ, एकैचोटि जाडो गएर गर्मी आउँछ। हाम्रो यहाँतिर ऋतु परिवर्तन हुँदाखेरि हेर्नु न, अहिले विभिन्न प्रकारका महामारीहरू, प्रकोपहरू, हैजा, झाडाबान्ता, पखाला यी खालका यावत रोगहरू लाग्छन्। त्यसबाट नलागोस्, त्यो रोगहरूबाट बच्नको लागि सफा सुग्घर गर्ने, घर आँगन करेसाबारी यताउता सब सरसफाइ गर्ने, चिसो खाना खाने, किनकि गर्मीमा चाहिँ एकदमै झन् गर्मी खाना खायो भने त्यसले गाह्रो बनाउँछ भनेर चिसो खाना खाने। यो तरिकाले यो चाहिँ पर्वलाई विशेष अलिकति आधुनिक तरिकाले हेऱ्यो भने यसरी पनि यो पर्वलाई बुझ्न सकिन्छ। र यसरी हातमा झाडु, पानीको कलश लिनुभएको एउटा चाहिँ चित्रित गरिन्छ माताजीको त्यो दिनमा पूजा गर्ने शीतला माताको। र झाडुले रोग अशुद्धता हटाउने भयो, त्यसको प्रतीकको रूपमा लिइन्छ। शीतल जल जुन कलश त्यो शीतलताको प्रतीकको रूपमा लिइन्छ, जसले जीवनदायिनी शक्तिको रूपमा पनि पानीलाई लिने गरिन्छ। र शास्त्रमा अर्को पनि प्रमाण छ, वन्देहं शीतलां देवीं रासभस्तां दिगम्बरां मार्जनी कलशोपेतां शूर्पालङ्कृतमस्तकम्। यो श्लोकमा देवीको यही स्वरूपको वर्णन गरेको छ। शितलाष्टमी व्रत गर्ने विधि पनि निकै सरल मानिन्छ। र अष्टमीको अघिल्लो दिन घरलाई सरसफा आदि इत्यादि गरेर राखिन्छ, देवीको पूजा गरिन्छ। सप्तमीको दिनमा पनि भोलिपल्ट जुन अष्टमीको दिनको लागि छ त्यो दिनमा खाना खानको लागि सम्पूर्ण तयारहरू सामग्रीहरू सप्तमीकै दिनमा तयार गरिन्छ र अष्टमीको दिनमा बिहान स्नान गरेर अनि शीतला माताको पूजा गरिन्छ। यो दिनमा चाहिँ हजुरको अष्टमी तिथि बिहान सूर्योदयबाट नै अष्टमी छ र 51 घडी 13 पलासम्म रहेको छ, अर्थात् मध्यराति क्रस गर्दाखेरि पनि तिथि छ, रातिको 2 बजे 43 मिनटसम्म छ भनेको जति सक्दो राम्रो समय छ। तर बिहानको 11 बजेर 39 मिनटसम्म चाहिँ सरी बिहानको यहाँले सबभन्दा राम्रो साइत भनेको बिहानको टाइममा गर्नुभयो भने हुन्छ। बिहानको टाइममा चाहिँ यहाँले पूजा गर्नुभयो हुन्छ, राम्रो बेला पार्ने। मैले यहाँ अरू हेरेर बेला साइतहरू धेरै दिनभरि छ त्यो दिनमा अष्टमी, यहाँले जति बेला पनि गर्न सक्नुहुन्छ, तर राम्रो बेला हेरेर गर्नुभयो हुन्छ। भद्रा छैन, भद्रा सप्तमीकै दिनमा हो, अष्टमीमा भद्रा छैन। अष्टमीमा मजाले यहाँले आनन्दले चाहिँ साधनाहरू गर्न सक्नुहुन्छ, मन्त्र जपहरू गर्न सक्नुहुन्छ। त्यो दिनमा मन्त्र सिद्धिको लागि अत्यन्तै राम्रो दिन हो। गोरखकाली माताको पूजा गर्ने दिन हो। बुधाष्टमी पनि परेको छ, शितलाष्टमी पर्वको दिन हो र भैरवाष्टमी भैरवको साधना पूजा पनि गर्न सक्नुहुन्छ। राहुदेवलाई खुसी पार्नको लागि, शनिदेवबाट चाहिँ यहाँले आशीर्वाद प्राप्त गर्नको लागि यो विशेष दिन पनि हो। र धार्मिक मान्यता अनुसार शितलाष्टमी व्रत गर्दा परिवारलाई रोग व्याधबाट रक्षा हुन्छ, बालबालिकाको स्वास्थ्य राम्रो रहन्छ र घरमा शान्ति तथा समृद्धि कायम हुन्छ। विशेष गरी प्राचीन समयमा फैलिने यी यावत झाडा बान्ता यी विकारहरू जति पनि रोगहरू छन् त्यस्ता रोग अथवा सङ्क्रमणहरूबाट बच्नका लागि पनि शीतला माताको पूजा गर्ने परम्परा विकसित भएको मानिन्छ। यसरी शितलाष्टमी केवल धार्मिक पर्व मात्र नभइकन स्वास्थ्य, स्वच्छता, शीतल अथवा जीवनशैलीसँग जोडिएको एक महत्त्वपूर्ण सांस्कृतिक परम्परा पनि हो र यसलाई यहाँले पनि श्रद्धा र भक्तिभावले शीतला माताको पूजा गरेर जीवनमा शान्ति, स्वास्थ्य, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरू सम्पूर्णप्रति ज्योतिष सेवा सदन र म एस्ट्रोलोजर प्रेमानन्द शास्त्रीको तर्फबाट शीतलाष्टमीको दिनमा शीतला माताको कृपा आशीर्वाद यहाँहरूमाथि बर्सिरहोस् र यहाँहरूले व्रत गर्न नछुटाउनुहोला। र बिर्सिन नहुने एउटा कुरा भनेको पर्सि अष्टमीको दिनमा बुधबार 27 गते यहाँले चुलो नबाल्नुहोला, चुलो बाल्नु भएन, भोलि पकाएर राख्नुहोस्, पर्सि खानुहोस्, त्यही भन्न खोजेको हो यो। र धेरै यो सम्बन्धी व्यापक कथाहरू पनि पाइन्छ शास्त्रमा। मैले कथा सुनाउन थाल्दाखेरि भिडियो अलि लामो हुन जान्छ, त्यस कारणले गर्दा मैले अलिकति सारांशमा नै यो चाहिँ कथाको बारेमा अथवा यो व्रतको बारेमा राखेँ। कथा मैले भन्न भ्याइनँ, कुनै दिन यहाँलाई आवश्यक परेमा त्यो पनि म भन्ने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै कृपया धेरै समक्ष सेयर गरिदिनु होला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो ज्योतिष सेवा सदनको यो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ र शास्त्रीय सिद्धान्तका आधारमा शास्त्रीय प्रमाण सहितका भिडियो सामग्रीहरू र धार्मिक कुनै पनि कुराहरू यहाँलाई जिज्ञासा छ भने हामीलाई राख्न सक्नुहुनेछ र कमेन्ट गर्न नभुल्नुहोला। यहाँलाई सामग्री कस्तो लाग्यो त्यो पनि कमेन्ट लेख्न नभुल्नुहोला र हामीलाई सब्सक्राइब गरिसकेपछि छेउमा रहेको घन्टी आइकन पनि क्लिक गर्नुभयो भने समय सापेक्ष हामीले बनाएका सामग्रीहरू हजुर समक्ष पुग्नेछन् नोटिफिकेसनको साथमा। जय श्री कृष्ण, प्रणाम, राधे राधे।